प्रभावले जीवनलाई विकास र विनाश दुवैतर्फ लैजान सक्छ। सकारात्मक प्रभाव भयो भने विकासतर्फ, नकारात्मक प्रभाव भयो भने त विनाशतर्फ। हामीले अरूलाई पनि प्रभाव पारिरहेको हुन्छौँ, फेरि अरूले हामीलाई पनि प्रभाव पारिरहेको हुन्छ। जीवनमा प्रभावको ठुलो मूल्य छ। प्रभावको विज्ञानलाई हामीले बुझ्न जरुरी छ। धेरै मानिसहरूले यसबारेमा सोचेका हुँदैनन्। आजको यो भिडियोमा म हजुरहरूसँग दुई प्रकारको महत्त्वपूर्ण प्रभाव जसले हामीलाई या त सकारात्मक या नकारात्मक बाटोतिर लगिरहेको हुन्छ त्यसबारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अब आजको विषयवस्तुमा अगाडि बढौँ। मित्रहरू, हामीले जीवनमा प्रभाव पारिरहेका पनि हुन्छौँ, प्रभाव लिइरहेका पनि हुन्छौँ। प्रभाव दिने र लिने दुईटै भइरहेको हुन्छ। त यही प्रभावको सेरोफेरोमा हाम्रो जीवन अगाडि बढ्छ। कोही मान्छे नकारात्मकको प्रभावमा परेर कुलततिर पनि लागिरहेको छ, कोही मान्छे कसैबाट सकारात्मक प्रभाव पारेर अगाडि पनि बढिरहेको छ। प्रभावले त बडो ठुलो भूमिका खेलिरहेको हुन्छ। घरदेखि समाजदेखि हाम्रो अफिससम्म जतासुकै प्रभावको बडो ठुलो भूमिका हुन्छ है। यसलाई हामीले बुझ्नुपर्छ, यसको विज्ञानलाई हामीले जान्नुपर्छ, हामीले थाहा पाउनुपर्छ मैले अरूप्रति अरूमा कस्तो प्रकारको प्रभाव पारिरहेको छु, मलाई अरूले कस्तो प्रकारको प्रभाव पारिरहेको छ, यसबारेमा हामीले जान्नुपर्दछ। यदि एउटा गार्जेन, एउटा माताको पिताको गलत प्रभाव घरमा पर्यो भनेदेखि अब त्यो परिवार नै बिग्रिन सक्छ। एउटा लिडरको गलत प्रभाव पर्यो देशमा भने देशै बिग्रिन सक्छ। एउटा सिइओको, एउटा बोसको गलत प्रभाव अफिसमा पर्यो भने अफिस नै डुब्न सक्छ। अब त्यसको ठाउँमा सकारात्मक प्रभाव भयो, ठिक ठिक प्रभाव भयो भने फेरि घर पनि बन्छ, अफिस पनि बन्छ, देश पनि बन्छ। त्यसकारणले सारमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा प्रभाव, impact, the power of impact, प्रभावको शक्तिलाई हामीले बुझ्नुपर्छ। यस विषयमा धेरै खोजहरू भएको छ, अध्ययन अनुसन्धान भएको छ, चिन्तन मनन भएको छ, गुरुजनहरूले बोल्नु भएको छ, मोटिभेसनल स्पिकरहरूले बोलेका छन्, किताबहरू लेखिएका छन्। यो सबै सारबाट एकदम क्रिम कुरा म हजुरहरूलाई सेयर गर्दैछु कि यो संसारमा मानिसले आफ्नो कामको लागि, प्रगतिको लागि, उन्नतिको लागि चाहिँ दुई प्रकारको प्रभाव पारिरहेको हुन्छन्। त्यो प्रभावको नाम नम्बर 1 मोटिभेसन, प्रेरणादायी प्रभाव, अर्को मेनिपुलेसन अर्थात् चलाखीपूर्ण प्रभाव। मोटिभेसन र मेनिपुलेसन यो दुई प्रकारको प्रभाव छन्। यही प्रभावको आधारमा मानिसहरू अगाडि बढिरहेका हुन्छन्। कोही धेरै पैसा प्राप्त गर्न खोज्छन्, कोही ठुलो पदमा पुग्न खोज्छन्, कोही राम्रो बन्न खोज्छन्, कोही के बन्न खोज्छन्, कोही के बन्न खोज्छन्। त यो जम्मै बन्नको लागि मान्छेले एकअर्कालाई प्रभाव पारिरहेको हुन्छ। त त्यो प्रभाव पार्ने विधिको नाम चाहिँ मोटिभेसन एन्ड मेनिपुलेसन। मोटिभेसन भनेको प्रेरणा, मेनिपुलेसन भनेको चलाखी, चलाखपूर्ण। अब यो केही रूपमा डिसअनेस्ट वे पनि हो, यो गैर जिम्मेवारीपूर्वक अथवा बेइमानीपूर्वकको प्रभाव पनि हो। तर मेनिपुलेसन कम्प्लिटली नराम्रो छैन। मानिसहरूले एक अर्काले प्रभाव पार्नको लागि धेरै जसो चाहिँ चलाखीपूर्ण प्रभाव पार्छन्, मेनिपुलेसन गर्छन्, मेनिपुलेट गर्छन्। मेनिपुलेट भनेको सधैँ नराम्रो होइन मित्रहरू। मेनिपुलेसन भन्ने बित्तिकै नराम्रो सोच्नु पर्दैन, चलाखी भन्ने बित्तिकै नराम्रो सोच्नु पर्दैन। चलाखीले पनि कतिपय अवस्थामा चाहिँ विकास गरेको हुन्छ। हामी सबले बुझ्नुपर्ने कुरा के हो भने घरदेखि समाजदेखि अफिस जतासुकै अहिले धेरै मात्रामा मेनिपुलेसन प्रयोग भइरहेको छ। त जीवनको सूत्र चाहिँ के हो भने हामीले जीवनमा 30% मेनिपुलेसन, 70% मोटिभेसन भयो भने जीवन राम्रो हुन्छ। तर यहाँ चाहिँ अहिले ठ्याक्कै उल्टो के भएको छ भने 70% मेनिपुलेसन अनि 30% मोटिभेसन भएको छ। त्यसो भयो भने चाहिँ त्यसले हामीलाई सधैँ विकासको बाटोमा लान्छ भन्ने छैन। अब यसलाई अलिकति छोटकरीमा बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला मेनिपुलेट हामी कसरी गर्छौँ, मेनिपुलेसन कसरी हुन्छ। मैले हजुरलाई भने मेनिपुलेसन सधैँ नराम्रो चाहिँ होइन मित्रहरू, डर सधैँ नराम्रो होइन है। आगोसँगको डर, सर्पसँगको डर, मृत्युसँगको डरले हामीलाई फाइदा पनि लान्छ नि। डर सधैँ नराम्रो हुँदैन के है, कहिले पनि सधैँ नराम्रो हुँदैन। ठिक मेनिपुलेसन पनि सधैँ नराम्रो होइन, तर कति मात्रामा क्या। डर सधैँ नराम्रो हुँदैन, तर सबमा डराउन थाल्यो भनेदेखि त खतम भयो। मेनिपुलेसन पनि नराम्रो होइन, चलाखीपूर्ण व्यवहार पनि नराम्रो होइन, चलाखीपूर्ण प्रभाव पनि नराम्रो होइन, तर सधैँ चलाखीपूर्ण प्रभाव मात्रै भयो भने चाहिँ नराम्रो हुन्छ। अब हामीले हेरौँ, यो मेनिपुलेसन घरबाट सुरु हुन्छ क्या, घरमा पनि चाहिन्छ, अफिसमा पनि चाहिन्छ, सबतिर चाहिन्छ। कसरी प्रयोग हुन्छ मेनिपुलेसन? चलाखीपूर्ण प्रभाव भनेको के हो भने, जस्तो घरमा सानो सानो बच्चा छ भने यहाँले दुई प्रकारले त्यो बच्चालाई प्रभाव पार्न सक्नुहुन्छ अथवा ट्र्याकमा ल्याउनुहुन्छ। त त्यो मेनिपुलेसन र मोटिभेसन। धेरै जसो प्यारेन्ट्सले चाहिँ मेनिपुलेसन गर्छ, पढै पढ, पढिनस् भने तेरो जिन्दगी बर्बाद, तँलाई म छोड्दिनँ, डर देखाउनु, धम्काउनु, पढ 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 बाबु साइकल किनिदिन्छु, कुनै लोभ देखाउनु, पढ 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 बाबु यहाँ घुमाउन लान्छु, कुनै पुरस्कारहरू दिनु। त यो सबै मेनिपुलेसन हो है, सबै मेनिपुलेसन हो। तर अधिकांश घरमा अभिभावकहरूले खालि मेनिपुलेसन मात्र युज गरे हुन्छ। त तपाईँले पढै बाबु पढ भन्न औँला ठड्याएर पढ्यो भने त राम्रै हो नि, होइन? तर हामीले यसको पछाडिको एक दुईवटा अर्को कुरा पनि बुझ्नु छ, म हजुरसँग सेयर गर्छु। अब त्यस्तै गरी श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यहाँ पनि मेनिपुलेसन बढी भइरहेको हुन्छ। यस्तै गरेर है, मिठो प्रकारको खानेकुरा पकाएर राखिदिइराख्छु म भनेपछि त्यो पनि मेनिपुलेसन नै हो है। शब्दले बोलेपछि म तिमीलाई धेरै माया गर्छु, तिम्रो सबैभन्दा नजिकको मान्छे मै त हो नि, बेस्ट फ्रेन्ड मै त हो नि भन्नु, त्यो पनि मेनिपुलेसनै हो। अनि अफिसमा चाहिँ के भने, अफिसमा पनि तपाईँ त आज कति ह्यान्डसम देखिनु भएको छ बोस, कति ब्युटिफुल देखिनु भएको छ म्याम भन्ने है। अनि बोसले पनि तपाईँ त बडो यो हाम्रो अफिसको सबभन्दा सिन्सियर नै तपाईँ नै हो, सबभन्दा आकर्षक नै तपाईँ हो, राम्रोसँग काम गर्नुहोस् है, पछि चाहिँ दसैँको बोनस धेरै आउँछ, तपाईँ भोलि पर्सि माथिल्लो पोस्टमा बस्नुहुन्छ। यो जम्मै मेनिपुलेसन हो, सबले मेनिपुलेसन गरे। सबैभन्दा धेरै मेनिपुलेसन, चलाखीपूर्ण प्रभाव चाहिँ नेताहरूले पार्छ। हाम्रो देशलाई सिङ्गापुर बनाउँछु भने त्यो मेनिपुलेसन हो है। सिङ्गापुर बनाउँछु भने झिङ्गापुर जतासुकै फोहोरै फोहोर छ, झिँगै झिँगा भन्किया छ है। सबैभन्दा धेरै मेनिपुलेसन चाहिँ कसले गर्छ भने राजनीतिज्ञहरूले गर्छन्, नेताहरूले गर्छन् है। कति ठाउँमा टिचरहरूले गरिरहेको हुन्छ, डक्टरले, सबैले गर्छन् है, सबैले गर्छन्। अब यो के नराम्रो हो त? राम्रो कि नराम्रो म हजुरलाई बताउँदैछु है त। सबैले मेनिपुलेसन गर्छन्। अब सबैले धेरथोर मेनिपुलेसन गर्छ, मैले अघि सुरुमै भने 30% जति मेनिपुलेसन ठिक छ, तर सबै अरूबाट काम लिनको लागि, आफ्नो बेनिफिटको लागि मेनिपुलेसन मात्र गर्यो भने त्यो दिगो हुँदैन। मेनिपुलेसनले अहिले भर्खरै प्रभाव पार्छ, यसलाई गहिरो गरेर सोध्नुपर्छ। मेनिपुलेसनले अहिले भर्खरै प्रभाव पार्छ, तर कालान्तरमा थाहा हुन्छ। नेताहरूले हामीलाई सिङ्गापुर बनाउने भन्नुभयो, म चाहिँ यहाँबाट मलाई चुनाव जितेर पठाउनुहोस्, हाम्रो गाउँमा बिजुली बत्ती धारा पानी रोड सब कुरा म गर्छु भन्यो, जितेर कहाँ गयो कहाँ गयो आउँदै आउँदैन होइन। अहिले भर्खर चाहिँ हो धारा बन्ने भयो, यहीँबाट गाडी चढ्न पाइने भयो, यस्तो भयो उस्तो भयो, मजा आउँछ नि सुन्दा त है। श्रीमानले भन्यो, श्रीमतीले भन्यो, तपाईँ कति ह्यान्डसम, कति ब्युटिफुल, अहिले तत्काल त मजा आयो नि, तर कालान्तरमा चाहिँ यो राम्रो हुँदैन। यसको इम्प्याक्ट कालान्तरमा नकारात्मक पर्छ। त्यस कारणले 30% मात्रै ठिक छ, त्योभन्दा बढी ठिक हुँदैन। सधैँ मेनिपुलेसन मात्रै गर्यो भने त्यो मान्छे राम्रो होइन। मेनिपुलेसन भनेको चलाखीपूर्ण तरिकाले आफ्नो बेनिफिटको लागि, प्रगतिको लागि, दोस्रोकै बेनिफिटको लागि भए पनि मेनिपुलेसन आवश्यक छ, तर कति मात्रामा 30% मात्रै आवश्यक छ। तर नेपालमा हेर्ने हो, संसारमा हेर्ने हो भने खालि मेनिपुलेट भइरहेको छ। किन मेनिपुलेट भइरहेछ भने मान्छेलाई थाहा छैन। एउटा चाहिँ बोसले कर्मचारीलाई आशा देखायो है, राम्रो गर्नुहोस्, कहीँ दण्डको दर देखायो, कहीँ आशा देखायो, कहीँ सेक्युरिटीको देखायो है, कहीँ कानुनको देखायो, यो सब मेनिपुलेट भइरहेको त हुन्छ। केही समयलाई त काम गर्छ, तर 100% मेनिपुलेट मात्रै गर्नुहुन्न। केटाकेटीहरूलाई पनि सधैँ है पढै पढ, तैँले पढ्नस् भनेर औँला ठडाइरह्यो, पढै पढ, पढेपछि बर्गर दिन्छु, पिज्जा दिन्छु, सधैँ यस्तो गऱ्यो भने त हुँदैन नि। श्रीमतीलाई पनि तिमी त कस्तो राम्री देखिएको, श्रीमानलाई फेरि तपाईँ त कस्तो ह्यान्डसम, तपाईँ त कस्तो काइन्ड, यसरी भनिरह्यो भने यो त्यति अथेन्टिक हुँदैन, यसले कालान्तरमा राम्रो गर्दैन। अब त्यसो भए के गर्ने भन्दाखेरि हामीले मेनिपुलेट होइन, मोटिभेट गर्नु पर्यो क्या, प्रेरणा दिनु पर्यो क्या, प्रेरित गरिदिनु पर्यो। अब छोराछोरीहरूलाई कसरी प्रेरित गर्ने? पढै म नत्र जानेको छु भन्नु पनि मिल्यो, यसलाई पुरै वर्जित छैन, 30% मात्रै। तर धेरै चाहिँ के भन्ने, बाबु यहाँ हेर त, यो देख्छौ, यो को हो? अल्बर्ट आइन्स्टाइन। हेर त हेर, यही अल्बर्ट आइन्स्टाइनको कारण आज संसारमा विज्ञानको यति धेरै प्रगति भएको छ। यसलाई फादर अफ फिजिक्स भनिन्छ। हेर त बाबु, यो सानोमा यो पनि पढ्नु त्यति राम्रो थिएन, तर मेहनत गर्थ्यो। उनको प्यारेन्ट्सले भनेको मान्छे आज उसले यसो हेर्छ, ओहो, भोलि अर्कोको देखाउने, पर्सि अर्कोको देखाउने, बेला बेला देखाइरहने। ल हेर त बाबु, यहाँ अमेरिकाको यो देख्यौ, यो त डिस्नी वर्ल्ड देख्यो, यो ठुलो चाहिँ पार्क छ, यहाँ भोलि पर्सि हामी घुम्न जानुपर्छ, त त्यसको लागि पढ्नुपर्छ अहिले। यसरी बच्चालाई मोटिभेट गर्न सकिन्छ है, यसरी बच्चालाई मोटिभेट गर्न सकिन्छ। श्रीमानलाई श्रीमतीलाई मोटिभेट गर्न, बिरामी छ अघि थाकेको छ, तपाईँले केही माग्नु भएको छैन, मनपर्ने खानेकुरा ल्याएर दिनुभएको छ है, केही नबोलिकन चुपचाप जस्ट स्पर्श गरेर प्याटिङ भन्छ नि, प्याट प्याट गरेर बस्नुभएको छ, त यसले के गर्छ भने यसले चाहिँ दिगो विकासमा अगाडि लिएर जान्छ। मलाई टाउको दुखे बेला, म बिरामी भएको बेला मेरो छेउमा बस्ने श्रीमती छ, श्रीमान छ, प्रेरणा मिल्छ। याद राख्नुहोस्, मोटिभेसनले विश्वास जगाउँछ, आत्मविश्वास जगाउँछ है। अनि मोटिभेसनले मान्छेलाई निरन्तर अगाडि बढ्नको लागि तागत दिन्छ, तर मेनिपुलेसनले आकर्षण बढाउँछ, लास्टमा त्यो आकर्षण विकर्षणमा समाप्त हुन्छ। मेनिपुलेसन क्षणभङ्गुर हुन्छ, मोटिभेसन लामो समयसम्म चलिरहन्छ। त्यस कारणले जहाँ जहाँ पुरस्कार पाउने लोभमा, सम्मान पाउने लोभमा मान्छेले काम गरिरहेको छ, त्यो बोरिङ भइहाल्छ र त्यस्तो ठाउँमा कर्मचारीले राम्रो गर्दैन। अब एउटा बोसले आफ्नो कर्मचारीलाई कसरी मोटिभेट गर्न सक्छ त? मोटिभेट गर्नलाई यो भनेको अनेस्ट ट्रिटमेन्ट हो। त बोसले भनिदिन सक्छ, तपाईँ वास्तवमै सिन्सियर हुनुपर्छ, सिन्सियर हुनुहुन्छ, तपाईँ कुनै दिन योभन्दा हाम्रोभन्दा ठुलो अफिसको सिइओ बन्नुहुन्छ है, तपाईँ कुनै दिन हाम्रो स्कुलको प्रिन्सिपल अथवा योभन्दा राम्रो स्कुलको प्रिन्सिपल बन्नुहुन्छ है, तपाईँ कुनै दिन धेरै राम्रो लेखक बन्नुहुन्छ, तपाईँको लेख्ने राम्रो छ, लेख्दै जानुहोस् है, होइन। अनि एउटा कर्मचारी बिरामी भएर घरमा सुतेर बसेको छ, के छ फोनमा त सबैले इन्क्वायरी गरिरहेको हुन्छ, तर तपाईँ बोस हुनुहुन्छ भने 1 केजी स्याउ किनेर घरमै भेटेर तपाईँ अफिस नआउँदा बडो खल्लो लागेको छ, तपाईँलाई भेट्न आए, यो प्रेरणा हो क्या, यो अनेस्ट हो क्या। यसले दिगन्तरसम्म सम्झिरहन्छ, ओहो त्यो अफिसको लागि ज्यान दिएर लाग्छ। हर ठाउँमा मोटिभेसनको आवश्यक छ। मोटिभेट गर्ने तरिकाहरू फरक फरक हुन्छ, तर हामीले सधैँ के ख्याल गर्नुपर्छ भने 70% मोटिभेट गर्ने, 30% चाहिँ मेनिपुलेसनले काम चल्छ। मेनिपुलेसन भनेको चलाखीपूर्ण है, राम्रो नभए पनि तपाईँ बडो सुन्दर देखिनु भएको छ भने मेनिपुलेसन हो, होइन। तर मोटिभेसन आवश्यक छ। त हामीले पनि अरूलाई मोटिभेट गरेर प्रभाव पार्न सकिन्छ। घरको परिवारमा छोराछोरी, श्रीमती, हजुरबा, बुवा को को छन्, उनीहरूलाई परिवारका सबैले एक अर्काले यो मेनिपुलेसन र मोटिभेसनको कुरा बुझ्यो भने त के हुन सक्छ भने यसले लामो समयसम्म चाहिँ प्रभाव पारिरहन्छ। कति मानिसहरूले सुनाउँछन्, पिताजी बितेर जानुभयो, माताजी बितेर जानुभयो, तर पिताजी र माताजीले भनेको कुराले मोटिभेट गरेर अगाडि गइरहेको छ, अगाडि बढिरहेको छ। मेरो पिताजी हुनुहुन्न शरीरमा, उहाँले भन्नुहुन्थ्यो, बाबु सबै कुराहरू नभए पनि एउटा कुरा क्यारेक्टर चाहिँ बनाउनुपर्छ है, आचरण चाहिँ राम्रो हुनुपर्छ है, सब कुरो तोडियो तर आचरण ठिक छ भने फेरि सब कुरो जोडिन्छ भन्नुहुन्थ्यो। आजको दिनमा पनि उहाँले शरीर छोडेको 10 वर्ष भयो, त आजको दिनमा पनि मलाई त्यसले प्रेरणा दिइरहेको छ। त्यस कारणले अरूलाई प्रभाव पार्नको लागि, आफू पनि प्रभावित हुनको लागि मलाई कसैले मोटिभेट गरिरहेको छ कि मेनिपुलेसन गरिरहेको छ मैले पनि थाहा पाउने र अरूलाई पनि थोरै मेनिपुलेसन धेरै मोटिभेसन। तत्काल कहीँ रोक्नु पर्यो, रोक्ने उपाय छैन, त्यहाँ मेनिपुलेसन आवश्यक छ। तपाईँ राम्रो काम गर्नुहोस् है, अस्ति पनि तपाईँले यसो गर्नुभयो, अब तपाईँ चाहिँ कारबाहीमा पर्नुहुन्छ, तपाईँ दण्डित हुनुहुन्छ है, सबै मान्छे अगाडि दण्डित हुनुहुन्छ, त्यो मेनिपुलेसन हो। कहिलेकाहीँ आवश्यक पर्छ, पुरै नेग्लेक्ट 100% होइन, मेनिपुलेसन पनि चाहिन्छ, तर कति 30%, बाँकी 70% चाहिँ के चाहिन्छ? मोटिभेसन चाहिन्छ। मोटिभेसन भयो, मोटिभेटेड गर्न सकियो भने त बोस नहुँदा पनि काम चलिरहेको हुन्छ, बाबुआमा नहुँदा पनि छोराछोरीले ठिक काम गरिरहेको हुन्छ। त जहिले पनि छोराछोरीलाई मेनिपुलेसन गरेको छ, परिवारलाई मेनिपुलेसन गरेको छ, समाजमा मेनिपुलेसन गरेको छ, अफिसमा मेनिपुलेसन गरेको छ, चाहे त्यो बोसले कर्मचारीलाई होस् या कर्मचारीले बोसलाई होस्, त त्यो धेरै लामो समय टिक्दैन। त्यहाँ कसैको प्रगति हुँदैन, न परिवारको हुन्छ, न सदस्यको हुन्छ, न अफिसको हुन्छ, न कर्मचारीको हुन्छ, न समाजको हुन्छ, न समाजका सदस्यहरूको हुन्छ। त्यस कारणले अरूलाई प्रभाव पार्ने र अरूबाट आफू पनि प्रभावित हुने दुई बाटो भनेको मेनिपुलेसन एन्ड मोटिभेसन। त हामीले 70% मोटिभेसन, 30% मेनिपुलेसन यसरी लिएर अगाडि बढ्न सक्यो भने आफ्नो पनि कल्याण हुन्छ, अरूको पनि कल्याण हुन्छ। Thank you very much. भवतु सर्वमङ्गलम।